कल्पना गर्नुहोस् त, कसैसँग यस्तो क्षमता भए जसले अरूको भावना, सोच र निर्णयलाई सम्झन सहयोग गर्थ्यो। मालिक, साथी, अपरिचित वा क्रससँग, सबैसँग व्यवहार गर्दा प्रभाव पार्ने तरिका थाहा पाउँदा जिम्मेवार र नैतिक प्रयोगले राम्रो नेतृत्व र सम्बन्ध निर्माण गर्न सक्छ। तर के चेतावनी अनिवार्य छ भने यो ज्ञान पढ्न र प्रयोग गर्दा सदैव नैतिकता र सहमतिलाई पहिलो प्राथमिकता दिनुपर्छ। यहाँ हामी यी प्रवृत्तिहरूलाई चिन्ने र तिनीहरूबाट आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चर्चा गर्छौँ, न कि अरूलाई नियन्त्रण गर्न सुझाव दिने उद्देश्यले। ट्रिक नम्बर 5, बदला पद्धति, the revenge trap. मानिसहरू प्राय त्यही चाहन्छन् जुन गर्नबाट रोकिएको हुन्छ। यस्तो प्रवृत्तिले कहिलेकाहीँ सहज निर्णयलाई प्रभावित गर्न सक्छ। यसलाई बुझ्दा तपाईँ सहजै आफै र अरूलाई बुझ्न सक्नुहुन्छ र जब कुनै प्रस्ताव वा दबाब आएको छ भने सचेत भएर सोच्न सक्नुहुन्छ। सचेतना हुनाले अनावश्यक प्रेरणाबाट बच्न मद्दत मिल्छ। ट्रिक नम्बर 4, विकल्पहरूको मालिक अथवा मास्टर अफ चोइस। धेरै पटक मानिसहरूले पूर्ण स्वतन्त्र रूपमा निर्णय लिएको महसुस गर्दछन्, तर असलमा उनीहरूले प्रस्तुत गरिएका विकल्पबाट मात्र छानिएका हुन्छन्। यो बुझ्नाले तपाईँलाई बढी सचेत उपभोक्ता र संवाददाता बनाउँछ र अरूले तपाईँमाथि दबाब बनाउँदा कसरी प्रतिक्रिया दिने भन्ने ज्ञान दिन्छ। नैतिक संवादमा विकल्पहरू पारदर्शी र इमान्दार हुनुपर्छ ताकि अरूलाई जालमा नपारियोस्। ट्रिक नम्बर 3, अपराधबोधको जाल, the guilty trap. Guilt एउटा बलियो भावना हो जसले सम्बन्ध र व्यवहारमा प्रभाव पार्न सक्छ। यो बुझ्दा सम्बन्ध व्यवस्थापन र सीमाहरू राख्न सजिलो हुन्छ। यदि कसैले तपाईँलाई दोष लगाउने तरिका अपनाउँछ भने भावनात्मक सीमाहरू कायम गर्नुहोस् र संयमपूर्वक संवाद गर्नुहोस्। स्वतन्त्र निर्णय र पारस्परिक सम्मान कायम रहोस्। ट्रिक नम्बर 2, भावनात्मक कब्जा, the emotional hijack. धेरै निर्णयहरू भावनाबाट प्रभावित हुन्छन्। राजनैतिक अभियन्ताहरू वा विज्ञानकर्ताहरूको भावना जगाएर असर पार्ने प्रयास गर्न सक्छन्। यस्ता सन्दर्भमा तथ्य र तर्कलाई पुनर्विचार गर्न समय लिनुहोस्। छोटो समयको भावना पनि ठूलो प्रभाव पार्न सक्छ। त्यसैले संवेदनशील क्षणमा द्रुत निर्णय गर्नुअघि सचेत रहनु महत्त्वपूर्ण छ। ट्रिक नम्बर 1, मौनको शक्ति, the power of silence. मौन र अवलोकनले पनि सम्बन्धमा ठूलो भूमिका खेल्छ। कहिलेकाहीँ शान्त र सुन्ने अभ्यासले द्वन्द्व समाधान र आत्मनियन्त्रणमा मद्दत गर्छ। तर सधैँ याद राख्नुहोस्, मौनले अरूलाई असहज पारेर दबाब सिर्जना गर्ने उपकरणहरूको रूपमा प्रयोग गर्नु हुँदैन। यसको प्रयोग संवेदना र सम्मानका साथ हुनुपर्छ। जीवनमा प्रभाव पार्ने कला सिक्नु राम्रो हो, तर त्यसलाई प्रयोग गर्ने तरिका अझ महत्त्वपूर्ण हुन्छ। मनोविज्ञानका यी प्रवृत्तिहरूलाई बुझ्दा हामीलाई अरूलाई नियन्त्रण गर्न होइन, बरु स्वयंलाई नियन्त्रण गर्न सहयोग मिल्छ। जब हामी बुझ्छौँ कि कसरी विकल्प, भावना वा मौनले हाम्रो निर्णयमा असर पार्छ, तब हामी अरूको जालमा नपरी सचेत निर्णय लिन सक्छौँ। साँचो शक्ति अरूलाई हराउन वा चलाउनमा होइन, बरु विश्वास र सम्मान कमाउनमा हुन्छ। यदि यी बुँदाहरूलाई जिम्मेवार ढङ्गले प्रयोग गरियो भने तपाईँ एक संवेदनशील, समझदार र आत्मविश्वासी व्यक्ति बन्न सक्नुहुन्छ। नेतृत्व, सम्बन्ध वा व्यक्तिगत विकास, सबै क्षेत्रमा सचेतता र नैतिकता नै दिगो आधार स्तम्भ हो। त्यसैले यी कुरा केवल मनोवैज्ञानिक ट्रिक होइनन्, यी आत्मजागरुकताको अभ्यास हुन्। सही प्रयोगले तपाईँलाई बलियो, स्पष्ट र प्रभावशाली व्यक्ति बनाउँछ, जसले अरूलाई नियन्त्रण गर्न होइन, अरूसँग मिलेर अघि बढ्न प्रेरित गर्छ। हवस् त, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।